ज्योति मगर एउटा खुला रूपमा अभिव्यक्ति राख्ने कलाकार हुन्, जसले सामाजिक सञ्जालमा आफूले सोचेका कुरा निर्धक्क राख्ने गरेकी छन्। यद्यपि उनको बाहिरी छवि विवादित जस्तै देखिए पनि उनले लेख्ने पोस्टहरूमा गहिरो सामाजिक सन्देश हुने गर्छ। हालै उनले फेसबुकमा पोस्ट गरेको गजलले विशेष ध्यान खिचिरहेको छ। यसले संवेदनशील विषय उठाएको छ, जसले मानिसलाई पक्ष विपक्षमा विभाजन गर्न सक्छ। केहीले यो गजल ज्योतिकै सिर्जना हो कि भन्नेमा आशंका पनि गरे। त्यसले उठाएको पीडा गम्भीर छ। यो गजल विष्णु सापकोटासँग सम्बन्धित हुन सक्ने चर्चा छ, विशेष गरी गायिका एलिना चौहानले विष्णु विरुद्ध विभिन्न आरोप लगाइरहेका सन्दर्भमा। यो पुष्टि नभए पनि यो गजल निर्दोष पुरुषहरूका पक्षमा लेखिएको प्रष्ट देखिन्छ। अझ रोचक कुरा के छ भने एलिना र विष्णुको विवाद सार्वजनिक हुनु अगाडि नै ज्योतिले सामाजिक सञ्जालमा एक स्ट्याटस लेखेर सङ्केत गरेकी थिइन्, जुन पछि हटाइएको थियो। अहिले भने उनले गजल मार्फत नयाँ बहसको ढोका खोलिदिएकी छन्। ज्योति मगरद्वारा पोस्ट गरिएको गजल यस प्रकार रहेको छ। हो, ऊ पुरुष हो, सधैँ बलवान हुन्छ ऊ, कठै कोले भन्छ र लुकेर एक्लै रुन्छ ऊ। बोल्यो भने नामर्द कहलाउँछ र तहजार लक्षणा गाली गलौज चुपचाप सुन्छ ऊ। हो, ऊ पुरुष हो, सधैँ बलवान हुन्छ ऊ, कठै कोले भन्छ र लुकेर एक्लै रुन्छ ऊ। आफै ढल्छ, आफै उठ्छ, आफैलाई सुमसुम्याउँछ, तिमीले दिएको कालो दाग आफ्नै आँसुले धुन्छ ऊ। हो, ऊ पुरुष हो, सधैँ बलवान हुन्छ ऊ, कठै कसले भन्छ र लुकेर एक्लै रुन्छ ऊ। बडेमानको जिउभित्र सानो बालक लुकेको छ, प्रेम पाए श्रद्धाले तिम्रो पाउनै छुन्छ ऊ। हो, ऊ पुरुष हो, सधैँ बलवान हुन्छ ऊ, कठै कसले भन्छ र लुकेर एक्लै रुन्छ ऊ। समाजको नजरमा दोषी बनाई गिराइदेऊ, तर पनि सबैभन्दा पहिले तिम्रै खुसी छुन्छ ऊ। हो, ऊ पुरुष हो, सधैँ बलवान हुन्छ ऊ, कठै कसले भन्छ र लुकेर एक्लै रुन्छ ऊ। कस्तो कठोर मुटु उसको, वियोगमा पनि हाँसिरहन्छ, छल्किने आँटेको पीडालाई जबरजस्ती थुन्छ ऊ। हो, ऊ पुरुष हो, सधैँ बलवान हुन्छ ऊ, कठै कसले भन्छ र लुकेर एक्लै रुन्छ ऊ। माया गरे जस्तो गर, भ्रमको खेती गोड्न थाल्छ, भ्रमको फुल फुलाई सुन्दर माला बुन्छ ऊ। हो, ऊ पुरुष हो, सधैँ बलवान हुन्छ ऊ, कठै कसले भन्छ र लुकेर एक्लै रुन्छ ऊ।